कक्षा 10मा रहेको विज्ञान तथा प्रविधि विषयको एकाइ 8मा रहेको चाप पाठमा यो चाप कसरी हामीले चाहिँ ठोस वस्तुमा चाप कसरी लाग्छ, त्यसपछि आएर तरल वस्तुमा कसरी चाप लाग्छ भनेर हेऱ्यौँ। र हामी अब यो ग्यासमा कसरी ग्यास पदार्थमा चाहिँ कसरी चाहिँ चापले काम गर्छ, चाप लाग्छ भनेर हामी हेर्न लाग्छौँ। अहिले हामीसँग एउटा यो पेपर छ, एउटा गिलास छ। काँचको गिलास भएपछि एकदमै बेटर हुन्थ्यो। अब हामीसँग काँचको गिलास नभए पनि हामीले यही गिलासमा गर्छौँ। योमा पानी राखेका छौँ। अब सबभन्दा पहिला हामी के गर्छौँ भने यो गिलासमा हामी भरि के राख्छौँ? पानी राख्छौँ। यहाँ एकजना भाइले मलाई सहयोग गर्दै हुनुहुन्छ। हाम्रो भाइको नाम के हो? यो भाइको नाम के हो? यो भाइको नाम थाहा छैन तिमीहरूलाई? के अरे नाम भाइ तिम्रो? विकास हो। विकास तामाङ भाइ हुनुहुन्छ, मलाई सहयोग गर्दै हुनुहुन्छ। अब यो गिलासमा पानी हामीले एकदम भरि पानी राखेका छौँ। अब पानीको माथि ठ्याक्क माथि चाहिँ हामीले के गर्छौँ, यो पेपर राख्छौँ। तपाईँहरूले सकेसम्म बाक्लो पेपर प्रयोग गर्नु होला, कार्डबोर्ड पेपर। हामीले चाहिँ यहाँ A4 साइजको पेपर गरेका छौँ। हामीसँग जे उपलब्ध छ त्यही प्रयोग गरेका छौँ हामीले। अब यसलाई हामीले चाहिँ अब यसरी हेर्दाखेरि त के भएछ, मजाले पेपर अडिहाल्छ। अब हामीले चाहिँ के गर्छौँ भने यसरी यसलाई चाहिँ ठ्याक्क के गर्छौँ हामी, उल्टो बनाइदिन्छौँ है त। के गर्छौँ? उल्टो बनाइदिन्छौँ। अब अहिले तपाईँहरूले के देख्नु भएको छ? यहाँ पानी पोखिएको देख्नु भएको छ? छैन। पानी पोखिएको छ? छैन। अब अहिले त के देख्दै हुनुहुन्छ होला, सरले तलबाट हातले के गर्नु भएको छ? छेक्नु भएको छ भन्नुभएको छ, होइन? तर म अब तलको हात हटाएर यसरी म के गर्छौँ भने तपाईँहरूलाई चाहिँ यसले चाहिँ कसरी काम गरिरहेछ भनेर हामी चाहिँ यहाँ के गर्छौँ, यसरी हेर्छौँ। ल देख्नुभयो, यो के भएको भने तपाईँहरूले के बुझ्नुपर्छ भने वायुमण्डलमा पनि के हुन्छ? चाप हुन्छ। वायुमण्डलमा के हुन्छ? चाप हुन्छ। यहाँ के भएको छ भने ध्यान दिएर सुन्ने, हल्ला नगर्ने। यहाँ के भएको छ भने पानीले माथिबाट तलतिर के लगाउँदैछ? चाप लगाइरहेको छ भने तलबाट माथि चाप लागिरहेको छ। के लागिरहेको छ? वायुमण्डलीय चाप लागिरहेको छ। तलबाट माथि के लागिरहेछ? वायुमण्डलीय चाप लागिरहेछ। हामीलाई चाहिँ यसलाई के भन्छ भने अपथ्रस्ट भनेर भन्छौँ। भोलिपर्सि तपाईँहरू 11 कक्षामा पढ्न जानुभयो भने, साइन्स पढ्नुभयो भने त्यहाँ योभन्दा अझ गजबको प्र्याक्टिकल गरिन्छ। अब अहिले हामीले के कुरा प्रमाणित गर्छौँ भने, यसरी हामी के कुरा प्रमाणित गर्छौँ भने ग्यासमा पनि के हुन्छ? चाप हुन्छ भनेर हामी के गर्छौँ? प्रमाणित गर्छौँ। बुझ्नुभयो नि? बुझ्यो? भने ठोस, तरल र ग्यासमा चाप हुन्छ भन्ने कुराहरू पढेका थियौँ र हामीले ठोसमा सजिलैसँग चाप भएको देख्यौँ, तरलमा पनि सजिलै चाप भएको हामीले महसुस गऱ्यौँ। तर ग्यासमा चाप हुन्छ कि हुँदैन भन्ने कुरा हामीले के गरेका थियौँ? हेरेका थियौँ। र प्र्याक्टिकल्ली हामीले के गरेका थियौँ, एउटा गिलास लगाएका थियौँ है, एउटा गिलास लगाएका थियौँ, एउटा पेपर A4 साइजको पेपर लगाएका थियौँ र एक गिलास पानी लगाएका थियौँ। त्यो पानीबाट हामीले हेर्दाखेरि हामीले त्यहाँ के कुरा देख्यौँ भने हावाको चापले के गर्यो? त्यो पोस्ट कार्डलाई तल खस्न नदिकन के गर्यो? माथितिर के गरेको थियो? धकेलेको देखिन्छ। भनेको त्यो पेपरलाई खस्न नदिने के रहेछ? हावाको चाप हो किन? हावाको चापले चाहिँ के गर्यो भने त्यो पेपरलाई चाहिँ तलतिर खस्न दिएन। अनि दिएन, त्यही भएर त्यो पेपर के भयो? अडिएर बसेको हामीले देख्यौँ। ग्यास पदार्थले विभिन्न वस्तुका भित्तामा लगाउने लम्ब बल अर्थात् केलाई अपथ्रस्ट भनेर भन्छ। केलाई? अपथ्रस्टले गर्दा विभिन्न वस्तुमा अथवा ग्यासमा पनि के हुने रहेछ?